जय मसीह साथै नमस्कार यहाँहरू सबैजनालाई गुड इभिनिङ पनि भन्न चाहन्छु। र म आज फेरि पनि मत्ती 4 अध्यायबाट यहाँहरूको माझमा वचन लिएर आएको छु। यहाँ शीर्षकमा लेखिएको छ उजाड स्थानमा येशूको परीक्षा भनेर शीर्षकमा लेखिएको छ। एकमा तब दियापलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो र उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनबाट निस्केको हरेक वचनले जीवित रहन्छ। तब दियापलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई जवाब दिनु भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियापलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले उहाँलाई भन्नुभयो, तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियापलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा अटल गरे। येशूको प्रचार आरम्भ शीर्षक छ यहाँ। अब 12 पदबाट, यूहन्ना थुनामा परे भन्ने सुनेर येशू गालिलतिर लाग्नुभयो। नासरत छोडेर कफर्नहुममा गई त्यहाँ बास बस्न लाग्नुभयो। यो सहर जैलुन र नप्तालीका क्षेत्रमा समुद्रको किनारमा पर्छ। यशायाह अगमवक्ताले भनेको वचन यसरी पुरा भयो। जबुलोनको मुलुक र नप्तालीको मुलुक, एदन पार समुद्रतिर र अन्य जातिहरूको गालिल र अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युका छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। फेरि यहाँ शीर्षक छ 18 पदमा, येशूका प्रथम चेलाहरू। गालिल समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ आन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। तब उतिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। त्यहाँबाट जाँदा जाँदै उहाँले अर्को दुई भाइ जब्दियासका छोराहरू याकुब र तिनका भाइ यूहन्नालाई तिनीहरूका बुवा जब्दियाससँग डुङ्गामा आफ्ना जाल तुनिरहेका देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनुभयो। तब त्यतिखेरै डुङ्गा र तिनीहरूका बुवालाई छोडेर तिनीहरू उहाँको पछि लागे। यहाँ शीर्षक छ गालिलमा येशूको सेवा कार्य, 23 पद। अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शरीरका दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छ्यारे रोग लागेका र पक्षघात भएका सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालिल डेकापोलिस, यरूशलेम, यहूदिया र यर्दन पारीदेखिका ठूला भिडहरू उहाँको पछि लागे। आमेन।